ओ बवाल यार। ल दाजुको शुभ नाम के पर्यो दाजु?
मेरो नाम दिकपाल राई हो। मेरो घर यहीँ नै मिग्लाजुङ 5 सामलिङ पर्छ।
दिकपाल राई। हजुर हजुर हजुर।
अब विशेष चाहिँ अहिले म किन हामी चाहिँ आएको भने यहाँनिर अब खोलाभन्दा साइडबाट पनि हिँड्ने एउटा गोरेटो बाटो बनाउनु पर्ने भयो भनेर चाहिँ अहिले ठेकदार भाइहरूलाई लिएर आएको यहाँनिर अनुगमन गर्नुलाई।
हो। ए हजुर।
कतिमा काम गर्दाखेरि चाहिँ अब मार्न पर्ने रहेछ भनेर चाहिँ भाइहरूले
ए भनेपछि अब यो जस्तै खोलै खोला आउनु नपर्ने भयो अब।
हेर्नु ल्याउनु। तपाईँ एक हप्तामा पूर्वपट्टिको पाटाबाट झर्नाकै छेउसम्म, अब झर्ना त अब छेउमा त अब चेपारै छ नि त, त्यो तल्लो स्पोटसम्म पिकनिक स्पोटसम्म चाहिँ पुग्नुहुन्छ।
हजुर हजुर हजुर। हो चेपारो छ। हजुर हजुर।
तपाईँको खुसी हो, खोलाबाट हिँड्ने पनि डाँडाबाट हिँड्ने दुईवटा बाटो रहने हो।
ए जस्तै अहिले त यो बाटो यो खोला खोला आउनु अलिक गाह्रो छ नि त बुढाबुढी र बच्चा बच्चीलाई होइन?
हजुर हजुर।
जस्तै यो यसो यसो बाटो बनाइदिनु भयो भने त जोकै पनि आउनु सक्छ।
यो डाँडाबाट बन्छ, अब किनारै किनार बन्छ है फेरि तपाईँको, निकै टाढो पर्दैन।
ए किनारै किनार हो हो हो।
खोलाको पनि यसो आनन्द लिँदै हिँड्ने र जाने खालको बाटो चाहिँ बनाउने भनेर लगभग 4 फुटको बन्छ चौडा।
आनन्द लिँदै हो। ए ए 4 फुटको हो हो।
4 फुटको चौडा भएको चाहिँ अब त्यो टहरादेखि यहाँसम्मको ल्याउने भनेर हाम्रो वडा अध्यक्षज्यू मेघनाथ तामाङले चाहिँ ल त्यहाँ अब पैसा त छैन र पनि विदेशीहरूलाई आर्थिक सहयोग मागेर खनाइदिइहाल्नुपर्छ, पर्यटकहरू बिजोग हुने भयो।
हजुर हजुर। ए हजुर। ए अँ हो हो हो।
बर्खामा त अब बर्खामै गर्मी पनि हुन्छ, अब त्यतिखेर अब झर्ना हेर्ने भनेको नुहाउने भनेको भनेर चाहिँ भन्ने कुरा राख्नुभयो।
गर्मी फेरि आउने बर्खामै हो क्या झर्ना हेर्ने हो हो। अनि हजुर चाहिँ यहाँको के हुनुहुन्छ तपाईँको समितिमा के हुनुहुन्छ कि?
अनि म मिग्लाजुङ 5 हिमाली सामुदायिक वनको चाहिँ सामुदायिक वन अध्यक्ष हो।
ए सामुदायिक वन अध्यक्ष हुनुहुन्छ है।
हजुर। अनि अब सामुदायिक वनले नै अहिले मैले नै अब यहाँ निगरानी राख्ने गरेको छु। अब के कहाँ बाटो बिग्रियो,
ए अनि जस्तै यो तपाईँहरूले यो डस्टबिनको पनि अलि तपाईँ कमी देखियो, यसको विषयमा के सोचे हुन्छ?
डस्टबिनको पनि यहाँनिर कमी देखियो। अब अस्ति बुधबार मात्रै भाइहरूलाई लिएर सफा गरेको, फेरि उस्तै भएछ अहिले हेर्दैछु।
हजुर हो हो।
अनि अब यसलाई
अनि किनभने यो ठाउँमा पर्यटककै घुइँचो छ नि त, आन्तरिक पर्यटक होइन?
आन्तरिक पर्यटकको एकदमै ठुलो घुइँचो पनि छ।
हो हो।
अब खोला किन आउँदो रहेछ भन्दाखेरि दुईवटा कारणले आउँदो रहेछ।
अँ हो।
र दुईवटा कारणले कसरी आउँदो रहेछ भन्दा एउटा स्विमिङ गर्ने झर्नामा, अर्को पिकनिक खाने खोलामा।
अँ हो। अँ खोलामा हो हो, कहीँ पनि हुँदैन।
खोलाभन्दा सफा कहाँ हुन्छ त ल भन्नुहोस् त? किनकि पानीले धुको भनेको हामीले एकछिन धुँदाखेरि त सफा हुन्छ भनेदेखि खोलाले जुगाउँ जुगदेखि धुको ढुङ्गाहरू बालुवाहरू छ, त्यो भएको कारणले आउँदो रहेछ मान्छे।
हो हो। अँ हो हो हो
यो कुरो मैले नजिकबाट हेर्दाखेरि बुझेँ।
हो हो। हजुर।
अनि अर्को कुरो यो झर्नालाई धेरै नै प्राथमिकता दिनुपर्ने भयो भन्ने पनि मैले बुझेँ।
हो हो।
किन भन्दाखेरि यो झर्ना चल्ने रहेछ।
हजुर।
यो तपाईँको हाइवेभन्दा एकदमै नजिकको झर्ना यो, तपाईँको 18 किलोमिटर पथरीदेखि यहाँ ल भनौँ न 22 किलोमिटर राखिदिउँ यहाँसम्म आउँदाखेरि चाहिँ।
अँ हो। अँ नजिकै लगभग कति 18 किलोमिटर है? अँ हो हो।
अब भनेपछि यति नजिकमा झर्ना पनि छैन र यति चिसो पानी पनि पाउँदैन अरू ठाउँमा।
अँ पानी त धेरै चिसो छ, किन हामीले महसुस गरेको होइन, लगभग 1 घन्टा पौडी खेल्यो भने पुरा जिउै काम छ क्या।
हजुर। त्यहाँ त पहिलो कुरो एकचोटि डुबेर निस्किनु हो भने हावाको अगाडि त झर्नाको अगाडि भन्दा हावाले फुकेरै कान्डा पुऱ्याइहाल्छ।
हो अँ हो, चिसो हुन्छ नि त।
हावा साह्रो चिसो।
हो
अनि यो बेलबारी विराट चोकदेखि यता बिर्तामोड ए दमकदेखि यताको जुन गर्मी भूभागको साथीहरूलाई चाहिँ आउनु नजिक यही पर्दो रहेछ।
हो। नजिक नजिक छ, नजिक छ।
त्यसो भएको कारणले गर्दा यो झर्नामा आगन्तुकहरूको एकदमै भिडै हुने गर्छ भन्ने मैले चाहिँ देखेँ।
ए देख्नुभयो।
अनि त्यही भएर वडा अध्यक्षज्यूले बाटो खन्ने बाटो खन्ने भन्दै हुन्थ्यो, पैसा अहिले पालिकामा पनि छैन।
हो
अनि विदेशी भाइहरूले अब विदेशी भाइहरूबाट चाहिँ पैसा मागेर खनाइहाल्नुपर्छ।
अँ हो।
त्यो मलेसियामा बस्ने एकजना लमसिङ भाइ, लमसिङ श्रेष्ठ भन्ने भाइ तल गुप्तीको हुनुहुन्छ, उसले चाहिँ 10,000 रुपियाँ दिन्छु भनेर बोलिदिइहालेछ।
अँ हजुर हजुर। ए अँ ए हजुर
अब त्यसरी नै अब जोड्दै लाँदै अब सामुदायिक वनलाई पनि सहयोग मागेर बाटो चाहिँ खन्दै गरौँ, पैसा चाहिँ अनि जुटाउनु पर्छ भन्ने कुरो गर्नुभयो र चाहिँ अनि अहिले भाइहरूले लिएर आएको नि।
हजुर हजुर। अँ हो। ए भनेपछि अब तत्कालै यो बाटो बन्दैछ होइन?
तत्काल तपाईँको लाग्छ होला एक हप्ता, धेरै भनेको हप्ता दिन हो, हप्ता दिन हो।
एक हप्ताभित्र, एक हप्ताभित्रमा यो खोला खोला हिँड्दै आउनु पर्दैन अथवा?
टार्गेट चाहिँ शुक्रबार सकाउने हो।
हो हो
किन भन्दाखेरि शनिबार अति धेरै मान्छे आउँछ, त्यसो भएको कारणले गर्दाखेरि शुक्रबारसम्ममा सकाइदिए त हुन्थ्यो भन्ने चाहिँ हो।
अँ हो। ए हजुर हजुर।
नभए पनि आइतबार सोमबारसम्ममा चाहिँ
ए क्लियर हुन्छ, क्लियर हुन्छ।
काम क्लियर हुन्छ। नभए पनि तपाईँको शुक्रबारसम्ममा आधी उधी भइसकेको हुन्छ, आधी अधी हुन्छ।
अँ आधी त्यो हुन्छ।
अनि त्यसो गर्नु पर्यो भनेर चाहिँ अहिले आएको है।
ए ल जानकारीलाई धन्यवाद दाजुलाई है।
ल त ल ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि प्रचार प्रसार गरिदिनु होला।
ल अब हामी पनि झर्ना जाँदैछौँ।
र अब तपाईँहरू पनि अब छिमेकी नै हुनुहुँदो रहेछ।
ए हुन्छ हस् हस्।
अब तपाईँ हाम्रो अब नजिकमा भएको एउटा पर्यटकीय क्षेत्र एउटा यो पनि हो र यसलाई पनि फोकस गरिदिनु होला भन्दै।
अँ हामी यहीँ पथरीवासी नै हो, पथरी हो हो। हामी चाहिँ यो ठाउँमा लगभग अहिले 3 चोटि भयो आएको, तपाईँलाई थाहा छैन।
हजुर
हामी यो बाटो, यो जुन यो अहिले हामी आएको बाटो छौँ नि, यो बाटो नै माथि छ भने हामी तपाईँको साइकल पुऱ्याउने मान्छे हामी नै हो।
हजुर।
यहाँ अहिले माथि नै पुऱ्याएको हामीले अस्ति यो चैत वैशाखतिर होला, हामीले यो यस्तो बाटोमा पनि साइकल लिएर आएको चाहिँ हामी नै छौँ यहाँ।
ए साइकल पनि लानुभयो यहाँ? राम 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 राम।
तपाईँलाई त्यो चाहिँ जानकारी गराएँ।
तपाईँ
यो पहिलोचोटि अस्ति एकजना यहाँ धेरै जानुहुन्थ्यो,
कसरी पुऱ्याउनु भयो? यहाँ मान्छे हिँडेर जानुलाई गाह्रो छ त
पुरा हामी त यो डोराउँदै बोक्दै बोक्दै लगेको नि दाजु, बोक्दै बोक्दै लगेको।
होइन?
अनि त्यही भएर हामी फेरि आज साइकल हामी तलै राखेर हिँड्दै आएको छौँ हामी है।
ए ल, त्यो इनु लिम्बू भन्ने बहिनीहरूले त्यो भिडियोले चाहिँ झनै यहाँनिर झनै चर्चा पायो क्या।
त्यसले झनै चर्चा पायो। हो हो, हाम्रो पथरीको अनु बहिनी र हाम्रो
आउनु अनु राई हो।
हजुर अनु राई, अनु लिम्बू हो, अनु लिम्बू हो नाम।
इनुको चाहिँ इनु
तर उहाँ चाहिँ इनु छ।
इनु छ तर अनु हो।
अनु हो। अनि अर्को हाम्रो बान्तावा बहिनी एन्जिला बहिनी, एन्जिलाको आज त भाइ पनि आएको छ।
अर्को चाहिँ के हो? एन्जिला, ए एन्जिलाको भाइ हो त्यो अघिको हो।
हजुर हजुर, ऊ भाइ हो।
त्यो बहिनीको चाख हल्लाकोमा यसो कमेन्ट हेरेछ है, मान्छेको गाली, अनि अझै पनि नमुना रचौँ पृथ्वीमा भन्ने कुरो चाहिँ मैले देखेँ।
हो हो, तर यो हो यो हिरालाई पनि नचिनेर होइन, यो ठाउँलाई चाहिँ यहाँको जस्तै मिक्लाजुङवासी र लेटाङवासीले नचिनेको रहेछ, तर अहिले चाहिँ मान्छेले चिने नि त होइन, नेतृत्व हो।
हजुर। अनि मैले यस्तो नेतृत्व नपाएको कस्तो भयो भने अब साथीभाइहरूले चाहिँ साह्रै नै अब अलिकति मैले नै गर्नुपर्छ भन्ने खालको मान्यता राख्छन् कि।
हजुर हजुर हजुर,
अनि त्यसो भएको कारणले गर्दाखेरि
यो चर्चा पाइरहेछ। अब पछाडि पऱ्यो।
पछाडि पछाडि पऱ्यो। तर अब पाउनु पर्ने सबै पाउँछ। तपाईँको उता पनि 6 लाख छुटिसकेको छ, त्यसको पनि स्पेसल ग्राभेल टहरासम्मै आउँछ।
ए हजुर हजुर, उताबाट बाटो राम्रो रहेछ, आज हामी आयौँ नि त। जस्तै यो त पहिला आउँदा त त्यस्तै राम्रो बाटो थिएन, अहिले पछिल्लोमा चाहिँ राम्रो रहेछ, गुटुटु आइयो मजाले।
हजुर।
अब
साइकल तपाईँहरूको साइकल त कहीँ झर्नै पर्दैन। अब तपाईँहरू यस्तोमा कुदाउने भनेपछि त्यता त पर्दै पर्दैन।
कहीँ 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 झर्नै परेन, झर्नै परेन।
एकदम राम्रो छ। यताबाट हिँडिसकेको मान्छे यता पूर्वपट्टिबाट खासै हिँड्नु मान्दैन क्या।
हजुर हजुर,
फोकस चाहिँ गरिराखेको छ लानुपर्छ भनेर चाहिँ होइन, तर पनि अब
यतैबाटै राम्रो रहेछ, सजिलो सजिलो छ।
यतैबाट सजिलो र लगानी कम लाग्ने छ। त्यो भएको कारणले गर्दाखेरि यतैबाट नै राम्रो हुन्छ होला।
ल जानकारीलाई धन्यवाद दाजु।
ल धन्यवाद।
अरू यो भिडियो हेर्नेलाई के के भन्नुहुन्छ तपाईँ?
अब यो भिडियो हेरेर पछि अब सबैजनाले अब एकपटक यहाँनिरको झरनामा चाहिँ आएर चाहिँ अब गर्मीमा चाहिँ नुहाएर अनि एउटा गर्मीमा एउटा के भन्छ अब चिसो जिउ बनाएर चाहिँ जानु होला भन्न चाहन्छु, किनकि टाढो पर्दैन यहाँनिर।
हो जानु होला। हजुर नजिकै हो।
अब 5000 6000 पैसा बोकेर आउनु पर्दैन, तपाईँहरू जसरी आए पनि हुन्छ।
पर्दैन पर्दैन। भयो भयो, ल हस्, धन्यवाद दाजु। ल हस्, ल हस् हस्।
धन्यवाद। ल।